सललललल अहिले यो बालेन शाहले यति पहिलाचोटि काम गरेको हुनाले उहाँलाई म सपोर्ट गर्न चाहन्छु।
र आज हामी आउँदाखेरि मैले फर्स्टचोटि देखेँ, एकदम गजबको बाटो लाग्यो र बालेन शाहको नाम पनि यहाँ जोडिनु एकदमै स्वाभाविक नै हो। उहाँले सलल्ल पिच एकदम एउटा जर्मन अमेरिकातिर भएको जुन चाहिँ टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा बाटो बनाइएको छ।
यस्तै काम सबै नेताहरूले गर्नुहोस्, होइन भने तपाईँहरूको पत्ता साफ हुन्छ।
पहिला आउन धुलो धुवाँ एकदम गाह्रो थियो, अहिले चाहिँ बाटो चाहिँ बनाएको छ, राम्रो भएको छ।
बाटो चाहिँ बनाएछ।
अब बन्दैन भनेको थिएँ, बन्यो।
के कारणले बनेछ यो तपाईँलाई केही थाहा छ?
बालेन सरले बनाउनु भएको हो।
यो 5 किलोमिटर चाहिँ एयरपोर्टको जस्तै पिच भएको छ हजुरको, धेरै राम्रो छ। अब बालेनलाई सपोर्ट गर्नुपर्छ सबैजनाले। सुनेको छु, पुरो पुगेको छ हजुर, अहिलेसम्म भएको छ, भएको छ हजुर।
भनेपछि बालेनले बोलेको कुरा पुऱ्याउँदो रहेछ, साबित भयो होइन? खुसी हुनुहुन्छ जे होस् बालेन शाहको समग्र रूपमा काठमाडौँको होइन यहाँको नेताको कामदेखि?
एकदम एकदम खुसी छु हजुर,
राम्रो काम गर्ने मान्छेलाई त सबैले विरोध गरिहाल्छन् नि, होइन?
एकदम खुसी छु हजुर, एकदम खुसी छु हजुर, एकदम खुसी छु हजुर।
एकदम खुसी छ।
ए यहाँ क्यामेरा देखेर त भन्नुभयो होइन नि, साँच्चीकै खुसी हुनुहुन्छ मेयर साहबको कामले?
होइन हेत्तेरिका, यो अहिलेसम्म बोलेकै, यसमा बोलेकै थिएन अहिलेसम्म, मेरो मिडियामा कहीँ आएको पनि छैन, केही पनि छैन हजुर।
हामीलाई त धेरै खुसी लाग्छ बालेन आउनुभएको त।
ए डम्पिङ साइड जाने
यहाँको बाटो त अब हामी त यहाँबाट यहाँ आउनको लागि उताबाट घुमेर आउनु पर्थ्यो होइन, यो यहाँको बाटो त खतमै थियो नि। अहिले हेर्नु त
के मेयर साहबको पहल अनि त्यसै गरी हाम्रो राजेन्द्र दाइले नि बनाएको यताउता कुरा छ।
यो हाम्रो चाहिँ राजेन्द्र दाईको पनि पहल छ र यसमा चाहिँ मेयर साहब हाम्रो बालेनज्यूको चाहिँ 70% चाहिँ उहाँको ठुलो योगदान छ। मेयर बालेनज्यूले चाहिँ आफ्नो जस यहाँ चाहिँ आफ्नो इन्जिनियरिङ जादु देखाइदिनु भयो।
बालेन शाहले डम्पिङ साइड जाने बाटोमा पनि यो नागार्जुन तारकेश्वर होइन दाइ, सबै एरिया होइन त?
एकदमै एकदमै एक धेरै राम्रो पिच पनि छ।
आहा ल के छ अब तपाईँलाई त आजभोलि बालेन शाहको सुरक्षा गार्ड आए भन्छ नि आर्मी दाइ।
गाह्रै हो नि। अब यो बालेन शाहले यो रोडलाई चाहिँ पहिलाचोटि उहाँ मेयर भएपछि प्राथमिक पहिला यही रोडलाई दिएको उहाँले, प्राथमिकता उहाँको यसलाई भएको थियो।
अँ अँ
किनभने बन्चरे डाँडामा फोहोर फाल्न नदिने भनी यहाँको जनताले च्यालेन्ज दिएकोमा त्यो च्यालेन्जलाई उहाँले बालेन शाहले चाहिँ मिलाएर च्यालेन्ज नदिने, उहाँलाई त्यो कुनै पनि गाडी नरोकिनको लागि यसलाई चाहिँ अहिले विदेशी स्टाइलको रोड बनाइदिएको छ।
अँ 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 आहा केही पनि छैन,
काहीँ घाचक घुचुक केही पनि छैन। यो रोडलाई चाहिँ हेर्ने हो भने केही छैन यहाँ।
बालेन शाहले बनायो छाती ठोकेर।
एकदमै बन्चरे डाँडामा चाहिँ एकदम विरोध भएको थियो।
ओहो ल हामी तपाईँलाई अब बाटो पनि देखाउँछौँ र यहाँबाट देखिने यो रमणीय दृश्य देख्न सक्नुहुन्छ। अब हामी आश्रमतिर जाँदैछौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर म मातृ नेपाल अपाङ्ग सङ्घद्वारा सञ्चालित बाल गृहमा छु र धेरैले हामीलाई भनिराख्नु भएको थियो कति विकासको कामहरू मात्रै देखाउनुहुन्छ, कहिलेकाहीँ सहयोगको भिडियोहरू पनि देखाउनु भनेपछि यतिखेर हामीले धेरै भिडियोहरू बनाएका थियौँ, धेरै काम पनि गरेका थियौँ सहयोगको भिडियो सम्बन्धी, तर कतिपय कुराहरू हामीले सम्प्रेषण गरेका थिएनौँ भने यतिखेर हामी यो बालगृहमा आइराख्दाखेरि हामीले स्टेसनरीका सामग्रीहरू, खाद्य सामग्रीहरू लिएर र यहाँ धेरै साना साना बाबु नानीहरू बस्ने गर्नुहुन्छ। उहाँहरूको पढाइमा सँगसँगै उहाँहरूलाई के चाहिँ हामीले गर्न सक्छौँ त्यो चाहिँ गर्नको लागि हामी यहाँ आएका छौँ भने धेरै कतिजना हुनुहुन्छ दाइ?
यहाँ छन् 50 जना लोग।
50जना। ओहो सबै है अनाथ भयो भने सुन्यो हामीले।
हो,
ए सानो सानो बाबु नानीहरू हुनुहुँदो रहेछ है।
साना ठुला सबै छन्।
ए तपाईँ चाहिँ के यहाँ रेखदेख गर्नुहुन्छ कि
म अब आफैले सञ्चालन गरेँ।
सञ्चालन आफै? हजुरको शुभ नाम दाइ?
मेरो नरबहादुर राउत।
नरबहादुर राउत।
हजुर,
निकै पुण्यको काम। कति वर्षदेखि यो बालगृह चलाइराख्नु भएको?
25 वर्ष भयो।
25 वर्ष।
तर राम्रो राम्रै छ। यहाँबाट नायक सुब्बासम्म भएका छन् होइन।
यहीँबाट पढेर है ठुल्ठुला अफिसरहरू भएको छन्।
गएर लोकसेवा पास गरेर, लोकसेवा पास गरेर गएर होइन, अहिले विनिता कठात सभासद छन्
ए यहीँबाट।
राज्यसभाबाट होइन।
ओहो
अब हामीले यहाँबाट निस्केका विद्यार्थीहरू जे होस् राम्रो अब काम गर्ने एउटा राम्रो मान्छे बनेर गएका छन्, राम्रो मान्छे बनेर निस्किएका छन्।
एउटा त्यत्तिको सक्षम बनाइदिनु भएको छ हजुरहरूले। यहाँसम्म आइराख्दाखेरि हामीले के सक्छौँ होइन, अमेरिकाबाट हाम्रो दाई हुनुहुन्छ गोविन्द दाई, गोविन्द नारायण श्रेष्ठ, त्यसै गरी हाम्रो शङ्कर दाई हुनुहुन्छ, त्यसै गरी आरबी दाई हुनुहुन्छ र त्यसै गरी हाम्रो भूषण रत्न बज्राचार्य दाई।
गोविन्द नारायण श्रेष्ठ, भूषण रत्न बज्राचार्य।
हामी टिम नै यतिखेर वेबखबरको टिम पनि आएका छौँ, प्रशान्त भाइ पछाडि हुनुहुन्छ, म मनोज श्रेष्ठ पनि आएका छौँ र हामीले के के सक्ने सहयोग हामीले गरिरहेका छौँ भने यदि तपाईँहरू पनि आफूले जति सक्नुहुन्छ सहयोग गर्नुहोला भनेर अनुरोध गर्न चाहन्छौँ।
वेब खबरले पनि अब कति अब नदी खोला अब यो विकास निर्माण मात्रै कति कुरा गर्नु, अब कहिलेकाहीँ त यसो हाम्रो पनि अब
गरेको कामहरू देखाऊँ न, ब्याक अफ the camera मात्रै देखाउँथ्यौँ हामीले पहिला।
गरेको कामहरू देखाउनु हो नि। अब धेरै धेरै धन्यवाद वेब खबर मनोज श्रेष्ठ लगायत सम्पूर्ण हाम्रो क्यामेराम्यान भाइलाई पनि। र आज यो पृष्ठभूमिमा जुन देखिरहनु भएको छ यो अनाथालय एउटा चाहिँ कसैका बिचरा हात छैनन्, अपाङ्गहरू छन्, यस्तो कुराको लागि तपाईँलाई भन्ने बित्तिकै तपाईँले वास्तविक समाजसेवा चाहिँ यो रहेछ है भनेर चाहिँ तपाईँले आफै नै मनले आउनुभयो हो।
ओहो ओहो अह अह
मैले एकपल्ट हजुरलाई रिक्वेस्ट मात्रै गरेँ, तपाईँले वास्तविक समाजसेवा गर्नको लागि जानुपर्छ भने ऊ हात यस्तो छ। अब भाइहरूलाई ल यसो गर्ने।
लेखेको देख्यो भने कस्तो मजाले लेख्छ।
लेख्नुहुन्छ है भाइ सबै? ओहो,
यसैले खाना टक्क चम्चाले कस्तो खाना
अब यस्तै गरी यसको लागि चाहिँ मुख्य मेन कुरो चाहिँ हामीले धन्यवाद दिने चाहिँ हाम्रो विगत 20 वर्षदेखि चाहिँ अमेरिकामा अनवरत रूपमा चाहिँ उहाँ चाहिँ त्यहाँ पनि समाजसेवा गरिरहनु भएको छ।
चम्चाले खानुहुन्छ है?
हाम्रो गोर्खा निवासी, अहिले मैपीमा पनि उहाँको घर थियो, श्री आदरणीय गोविन्द नारायण श्रेष्ठ दाई, न्युयोर्क निवासी। उहाँले चाहिँ ल छोरा नानी सानो बाबुहरू छोराछोरीहरू होला न, अब त्यहाँ नानी बाबु बालबालिका अनाथ बालबालिका को को छन्, अब उहाँहरूलाई यसो कपी कलम अनि त्यसपछि तपाईँको भनौँ न खानेकुराहरू यसो एक छाक भए पनि मासु खानाहरू खाजाहरू खुवाइदिनु हुन भनेर हामीले चाहिँ गोविन्द दाईले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो र उहाँले चाहिँ म यहाँ जे जे लाग्छ यहाँबाट म पठाइदिन्छु भनेर उहाँले भन्नुभयो। र अहिले अब यहाँ चाहिँ आज खानाहरू अब उहाँहरूलाई मासु सासु अब यहाँ चाहिँ हामीले व्यवस्था गर्नलाई सबै जे जे सक्छौँ हामी सामानहरू।
जे जे सक्छौँ होइन, हामी गरिरहेछौँ। हुन्छ, हामी पनि अमेरिका जो न्युयोर्कमा बस्नुहुन्छ गोविन्द दाईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र देख्न सक्नुहुन्छ उहाँले अमेरिकादेखि बसेर पनि यहाँ नेपालमा भएको सानो सानो बाबु नानीहरूले पढ्नुहुन्छ भनेर स्टेसनरीको सामान र उहाँहरूको लागि विभिन्न खाद्यका सामग्रीहरू ल्याइदिनु भएको छ। यसको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो सम्पूर्ण जो जो टिम आउनुभएको छ, आरबी दाईदेखि लिएर अर्को सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिँदै आजको त यो अलिकता फरक भिडियो छ दर्शकवृन्द। र हामीले बाटोमा अलिकता यो बाटो चाहिँ धेरैले हेर्न खोजिरहेको थियो, डम्पिङ साइटको बाटो कस्तो भएको छ, किनभने पहिला धुलै धुलो बाटो थियो, अहिले कस्तो भएको छ भने पनि देखाउनु भनिराख्दाखेरि यो बाटो पर्दाखेरि हामीले मेयर बालेन शाहको पनि चर्चा गऱ्यौँ, किनभने पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकाको नेतृत्वले गरेको काम पनि देखाइराख्दाखेरि यो बाटो पनि बनाउनको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ भने त्यसै गरी पहिला यसै क्षेत्रको नेता हुनुहुन्छ राजेन्द्र श्रेष्ठज्यू, आज चाहिँ काम गर्ने नेतालाई धन्यवाद पनि दिनुपर्छ भनेर सँगसँगै आजको पुण्यको काम गरिराख्दाखेरि उहाँहरूको यो बाटो भएर आइराख्दाखेरि उहाँहरूको पनि सम्झना आइराख्दाखेरि यो कुरा पनि जोडिएको छ। दर्शक, यो दृश्य देखिराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला।
यता यता उता।
दाइलाई चाहिँ सम्मान गर्नुपर्ने, हामीले यस्तो पुण्यको काम गरिराख्नु भएको छ दाइ।
होइन होइन, हामीले गर्नु पर्छ होइन, आउनुभयो धेरै खुसी लाग्यो हामीलाई।
म चाहिँ भूषण रत्न बज्राचार्य। मेरो अब कर्मले चाहिँ म मैपी मन्दिरको पुजारी हो। यो आजको पुण्य कार्यमा मलाई चाहिँ सहभागी गराइदिनु भएकोमा हाम्रो शङ्करजी, हाम्रो आरबी ठकुरी दाईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ। हामी भन्छौँ नि मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो, होइन? सो यस्तो धर्म गर्न पाउनु पाएकोमा चाहिँ म त एकदम आज एकदम गौरवान्वित भएको छु, खुसी भएको छु। मलाई त एकदम लालायत भएको छ यहाँको यो सानो नानी बालबालिकाहरूको अनुहार, होइन, यस्तो चहकिलो अनुहार देख्दाखेरि यति खुसी भएको छ। यस्तो धर्म सधैँ गरिराख्न पाऊँ भन्ने चाहिँ एकदम आशा गरेको छु।
आज यो ठाउँमा आउन सौभाग्य शंकर जोशीज्यूले दिनुभएको छ यो सौभाग्य, किनभने उहाँले यसरी यो कापी किताब कलम चामल मासु हरेक चिजहरू यहाँ अहिले हामीले बिहानको खाना पनि सबै भोजन यहीँ खुवाउने हो। उहाँले यति नगर्नु भए भए म एक्लै आएर त भएन कि मैले घरबाट ल्याउनु पर्थ्यो। उहाँले जुटाउनुलाई सबभन्दा मेरो यो सर्वप्रथम त शंकर जोशीज्यूलाई चाहिँ दिन्छु। उहाँ चाहिँ हरेक क्षेत्रमा लिडरसिप व्यक्ति हुनुहुन्छ, हरेक ठाउँमा चाहिँ अगाडि बढ्ने मान्छे, मभन्दा कान्छो भए पनि लिडरसिपमा चाहिँ अगाडि हुनुहुन्छ हरेक क्षेत्रमा चाहिँ। त्यस कारणले मैले शङ्करजीलाई चाहिँ आत्मैदेखि नमन गर्न चाहन्छु। र हामी त्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घहरूलाई चाहिँ तिहारमा देउसी भैलो खेलेको पैसा ल्याएर मैले यहाँ यो सिरक किन्ने मौका पाएको थिएँ। त्यसै गरी यहाँ जोडिने मौकाहरू आयो। हामी पहिला कतिपल्ट आइरहन्थ्यौँ, त्यो बाटो भत्केर हिलै हिलो दृश्यहरू पनि देख्दाखेरि मोटरसाइकलहरू मान्छे लडेर डङरङ झन् 4-5 वर्ष भइसक्यो त्यो बाटो हिलो मैलो भएको, कसैले यहाँ बनाउन सकेको थिएन। बाटो गनाउने त्यत्तिकै घल्चाङ घल्चाङ गर्दाखेरि त्यो फोहोरको त्यो ड्रमबाट चाहिँ पानी खस्छ नि, एकदम गनाउने थियो। बालेन शाहको पहिलाचोटि काम भएको भनेको मेयर भएर तारकेश्वरको बाटो एकदमै यो तपाईँहरू पनि आउन सक्नुहुन्छ।
किशोरको बाटो।
बाटोमा तपाईँहरू विदेश बसेर आएको हो भने विदेशको पिच र यहाँको पिच कम्पेयर गर्दाखेरि झनै झनै उस्तै उस्तै जस्तो सलल अहिले यो बालेन शाहले यति पहिलाचोटि काम गरेको हुनाले उहाँलाई म सल्युट गर्न चाहन्छु। यस्तै काम सबै नेताहरूले गर्नुहोस्, होइन भने तपाईँहरूको पत्ता साफ हुन्छ भन्ने कुरा म।
अब तपाईँ पनि निकै लामो समयदेखि जसले काम गर्नुहुन्छ उसको तारिफ पनि गर्नुहुन्छ र काम भएन भने सबैभन्दा अगाडि गएर विरोध पनि गर्नुहुन्छ।
यो विगत तपाईँको 2 वर्ष अगाडि अरू मेयरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको पालोमा सधैँ यहाँ विरोध, यहाँ डम्पिङ साइड देख्नुभएको थियो, फोहोरको थुप्रो रत्नबागभरि, तपाईँको त पुतली सडकमा बागबजारको चोक चोक गल्ली गल्लीमा फोहोर थुप्राएर के हुन्थ्यो, यहाँ तपाईँको विरोध शैलीमा यहाँबाट तपाईँको आन्दोलनै हुन्थ्यो।
त्यो आन्दोलनलाई पनि तपाईँको दबाउन सक्ने, त्यो आन्दोलनलाई पनि सहजकर्ताको रूपमा एउटा भूमिका निभाउन सक्ने, त्यो आन्दोलनलाई पनि कुराबाट उहाँहरू बसेर गोलमेज मिटिङ गरेर पनि उहाँहरूलाई पनि यहाँको डिमान्ड के छ यो ठाउँको, त्यस्तो खालको उहाँहरूको आवश्यकता, उहाँको दैनिक आवश्यकता के के छ, त्यो कुरालाई पनि पूर्णता दिन त सक्दो रहेछ त मेयर साहबहरूले पनि। हिजोको दिनमा दिन नसकेको कारणले चोक चोक गल्ली गल्लीमा कुहिएर बसेका फोहोरहरू उठाउँदै उठाएन नि। तर आज त हेर्नुहोस् त, एउटा शर्त पनि थियो। के शर्त थियो भने तपाईँहरूको जति पनि आवश्यकताहरू छन्, जस्तो स्वास्थ्यको कुरा आउँछ मेन कुरो, यो डम्पिङ साइट बनाएपछि वरपरमा स्थानीयहरूलाई अवश्य तपाईँको स्वास्थ्य प्रतिकूल असर त पर्छ पर्छ। यसको लागि चाहिँ अब यहाँ के को अभाव छ, हस्पिटलको अभाव छ अथवा स्वास्थ्य उपचार केन्द्रहरूको अभाव छ, त्यसपछि तपाईँको शिक्षाको कुराहरू आउँछ, त्यसपछि आएर मूल कुरा भनेको तपाईँको सबैभन्दा ठुलो सभ्यताको परिचय भनेको बाटो हो। हेर्नुहोस् त तपाईँको कमसेकम 4.5 किलोमिटर, 3.5, 4, 5 किलोमिटर कति छ बाटो, उहाँ चाहिँ हाम्रो मुड्खु भन्ज्याङदेखि लिएर त्यो मुड्खु भन्ज्याङदेखि लिएर तपाईँको जितपुर फेदीसम्मको बाटोलाई उहाँले सलल्ल पिच एकदम एउटा जर्मन अमेरिकातिर भएको जुन चाहिँ टेक्नोलोजी छ त्यो टेक्नोलोजीमा बाटो बनाइएको छ। र आज हामी आउँदाखेरि मैले फर्स्टचोटि देखेँ, एकदम गजबको बाटो लाग्यो र बालेन शाहको नाम पनि यहाँ जोडिनु एकदमै स्वाभाविक नै हो। र यहाँका जति पनि स्थानीय बासिन्दा दूषित वातावरणमा बस्थे, अव्यवस्थित तरिकाले चाहिँ तपाईँको ड्याम्पिङ साइडमा बस्थे र अहिले उहाँहरूले पनि सहज वातावरण पाउनुभएको छ र परिश्रम गर्नेहरूलाई रोजगारीको व्यवस्था पनि बालेन शाहजीले वरपरका डम्पिङ साइटका स्थानीयहरूलाई पनि दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद छ बालेन शाहज्यू।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you
दर्शकबिन, पक्कै पनि आज हामीले यो एक खालको अलिक फरक भिडियो बनाइराख्दाखेरि मेयर बालेन शाहको नाम पनि उहाँले लिइराख्नु भएको छ, किनभने यो बाटो पहिला निकै धेरै कठिन थियो हिँड्नको लागि र यो बाटो यहाँ बालगृहसम्म आउँदाखेरि उहाँले जुन सहजपन पाउनुभयो त्यही भएर बालेन शाहज्यूलाई धन्यवाद दिइराख्नु भएको छ। र साँच्चीकै यो पुण्यको काम गरिराख्दाखेरि जसरी हामीलाई खाता माला लगाइदिनु भएको छ, अझै जिम्मेवारी थप भएको छ, हामीलाई अझै हौसला प्रदान गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र साँच्चीकै यो पुण्यको काम तपाईँलाई कस्तो लागेको छ, मनैदेखि मन परेको छ भने यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छाभाइ बिदा हुन्छौँ। हस्त नमस्ते।
बाबु, ल खाएँ है, ल सबैलाई धन्यवाद, जय भगवान।